दर्शकवृन्द नमस्कार। आज हामी श्रृङ्खला अन्तिम 12मा सीमित मेक्सिकोकी सुन्दरी भेनेसा पोन्स डी लिअनलाई मिस वर्ल्डको उपाधि भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। टप 5 का लागि 5 महादेशमा क्यारेबियनबाट जमैका, अमेरिकाबाट मेक्सिको, अफ्रिकाबाट युगान्डा र एसियाबाट थाइल्यान्ड सफल भएका थिए। 2018 को मिस वर्ल्डको ताज भने मेक्सिकोकी सुन्दरी भेनेसा पोन्स डी लिअनले पहिरेकी छन्। प्रतिस्पर्धी 118 देशका सुन्दरीलाई पछि पार्दै 26 वर्षीय भेनेसाले विश्व सुन्दरीको उपाधि चुम्न सफल भएकी हुन्। उनलाई गत वर्षकी भारतकी विश्व सुन्दरी मानुषी छिल्लरले ताज पहिराएकी हुन्। रनर अपको उपाधि भने मिस थाइल्यान्ड निकोलिन लिम्सुन कानले जितेकी छन्। मिस नेपाल श्रृङ्खला खतिवडा मिस वर्ल्ड 2018 को अन्तिम 12बाट बाहिरिएकी छिन्। आफूलाई साथ दिने आफ्ना देशवासीलाई धन्यवाद दिँदै श्रृङ्खला खतिवडाले भनिन्, मलाई ट्राभलिङ र एडभेन्चर गर्न मन पर्छ। नेपाल फर्किएर म सगरमाथा चढ्ने सोचमा छु। धन्यवाद। दर्शकवृन्द नमस्कार। आज हामी श्रृङ्खला अन्तिम 12मा सीमित मेक्सिकोकी सुन्दरी भेनेसा पोन्स डी लिअनलाई मिस वर्ल्डको उपाधि भन्ने शीर्षकमा एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। टप 5 का लागि 5 महादेशमा क्यारेबियनबाट जमैका, अमेरिकाबाट मेक्सिको, अफ्रिकाबाट युगान्डा र एसियाबाट थाइल्यान्ड सफल भएका थिए। 2018 को मिस वर्ल्डको ताज भने मेक्सिकोकी सुन्दरी भेनेसा पोन्स डी लिअनले पहिरेकी छन्। प्रतिस्पर्धी 118 देशका सुन्दरीलाई पछि पार्दै 26 वर्षीय भेनेसाले विश्व सुन्दरीको उपाधि चुम्न सफल भएकी हुन्। उनलाई गत वर्षकी भारतकी विश्व सुन्दरी मानुषी छिल्लरले ताज पहिराएकी हुन्। रनर अपको उपाधि भने मिस थाइल्यान्ड निकोलिन लिम्सुन कानले जितेकी छन्। मिस नेपाल श्रृङ्खला खतिवडा मिस वर्ल्ड 2018 को अन्तिम 12बाट बाहिरिएकी छिन्। आफूलाई साथ दिने आफ्ना देशवासीलाई धन्यवाद दिँदै श्रृङ्खला खतिवडाले भनिन्, मलाई ट्राभलिङ र एडभेन्चर गर्न मन पर्छ। नेपाल फर्किएर म सगरमाथा चढ्ने सोचमा छु। धन्यवाद।